सारा जीवन सबै तिमीलाई मिठा मिठा मेरो खुसी मेरो चाह सबै सबै तिमीलाई।
के छ दाइले नै भन्नु न, 10 गते हो कि आज? 12 गते। भाडा तिर्ने दाइ, भाडा। 1500 गरी पायो भने त्यसले 3000 के ऊ दाइको मोबाइल जति छ के बोलाएको यो 23 5 त्यही भइहाल्छ। आयो भने त्यही मेरो भनाइ। एउटा मेरो साथी यस्तो छ होइन, ऊ एउटा एउटा बाहना पानी भोलि पैसा नदिनु आउँछ क्या। अनि ए होइन त्यहाँ सायद इसियामा चाहिँ थियो, इसियामा होइन त्यहाँ त्यो हो यो होइन। हाम्रो यो बुढा न्यायाधीश त मलाई भेट्न आउने पहिलाको, अनि अहिले ऊ भयो भने के अरे अहिले रिटायर यो हो यो उज्याला यो के अरे के
कताबाट हुन्छ?
म त्यहाँ भिडियो गरिरहेको छु, त्यो हेर त्यो अब म 5 घन्टा 6 घन्टाको गरेर युट्युबमा हाल्छु।
नयाँ नयाँ मोबाइलमा
आइरन र मम्मी ल्याउनु भएको मोबाइल
त्यो ल्याएर के गर्नु भाइ यार, र कसलाई देखाउनु?
एकछिन चलायो
त्यो त बिहे गर्नुभन्दा अगाडि बुढी टेस्ट गरेर जस्तो है, पैसा नदिकन पुरै उ गर्दा त।
बुढी टेस्ट।
अँ, एकछिन यसो बुढी टेस्ट गरौँ भन्ने जस्तो हो कि बुझेनौ?
यही मोबाइल भनेको साट्नलाई
के
कुन चाहिँ साट्ने?
कुन राम्रो क्यामेरा, गेम अलिक राम्रो
पैसा थपेर क्यामेरा भन्दा नि गेम राम्रो चल्ने चाहिँ छ।
गेम राम्रो होइन, क्यामेरा पनि चाहियो महँगो।
आइफोन 7 छ,
कति? 15,000।
15,000 आइफोन 7।
ए किने मैले 20,000मा।
ए यो उहिलेको यो सेट त यहीँ कुहिरहेको छ मसँग।
हेराइदिनु न बोर्ड डेड भएर उहिरा
ए भाइ, ए ए होइन, केही भन्नु छ अझै?
त्यही अस्ति त्यो आदित्यलाई बेच्नु होइन। अँ
यो अझै यो राम्रो हो नि, चार्जै हालेको छैन मैले वर्षौँदेखि।
पुरा पुरो मोबाइल क्या,
कान्छ आज तिम्रो दिन्छ दिन्छ अहिले त राम्रो खालि अहिले आइफोन 7 छ कन्डिसनमा
क्यामेरा पनि डेन्जर छ
क्यामेरा औडै डेन्जर होइन, औडै।
र भने।
को
भाइ।
हुन आशा जालमा पनि त्यस्तै थियो। त्यो बेला मोबाइल थिएन हाम्रो ठाउँमा, जे हुँदा पनि।
हामी त केही छैन, बाउ म बाउको बाउ लास्टको बुढो पनि नेपालमा अनि नेपाली काङ्ग्रेसको पुरै मान्छे खुल्ला पैसालाई चाहिँ फुटाएन, पैसा हातमा चाहिँ फुटायो तर खानाकुरामा फुटाएन। आफै ल्याइदिने यस्तो खानाकुरा आउँछ, यसो टर्को लाग्ने
यो
खाना
आफै पढ्दैन।
त्यो संसार हेर्न पाए त हुन्थ्यो कि हो।
होइन भाइ, म त चाहिँदैन, म त एभेन्जर पार्टी खालको हो, म त एकदम शान्त, मलाई त्यो हल्ला केही मन पर्दैन, न मलाई मान्छे हल्लावाला मनपर्छ न मलाई केही सामान्य एकदम शान्त साइलेन्टवाला।
हो क्या गर्ने हो। र बाइकमा भएर अर्को एउटा भर्खरै सार्ट भएको छ भाइ
त्यो पड्किन्छ र
साउन्डै छुट्टै छ कि भाइ।
यो हेरेर पड्कियो होला एक बार चाहिँ है।
हो।
त्यस्तो हो। मलाई यदि अब एकदमै राम्रो हो भने चाहिँ एमटीको जो सिरिज आउँछ नि लास्ट अब लेटेस्ट आउँछ नि उनीहरू।
एमटीको चाहिँ ए MT 15 या
धेरै समय रजाइ गरेको तपाईँ।
टोटल बासु चलाएको ए हातमा ढुक्का ढुक्का छ।
दाइ आधी आधी लगानी गरिदिनु पर्ने
त्यो यार लगानीको लागि पैसै छैन क्या भाइ।
ऊ ममा न सिममा आधी आधी हाफ हाफ प्लेट खाएर क्या
के
त्यसका एउटा
मेरो केटाले के
दिन्छ होला
राति गएर 1000 पठाउँछ कसरी दिने कि मलाई थाहा छ, मलाई नेपाली बोकेको पनि यो
के
मैले मैले एउटा कम्पनी उता भोलि म उता लगानी गर्छु,
उता पनि महिनामा
एक तारिक आएन भने के के फुटाउनु छ भन्दाखेरि जे फुटाउँछ काटेर घरदिने के गर्ने माथि माथि पहाडमा फुटाइदिन्छु, पैसा पठाउने कि म फालिदिन्छु।
गर्ने
म भन्छु डराउँछ त्यसले पनि यस्तै गर्नु के गर्नु
यस्तो
अब एक दुई केही सम्हालेर राख्नु के
जसले धेरै सोच्छ त्यसलाई त राम्रो
त्यो
आवाज पनि राम्रो हुन्छ।
खाना खर्च मात्रै अरू अरू घरमा हो म राति आएर त्यो हल्लिदिने अवस्था छैन, यही गरेँ अस्ति बोलेको थिएँ त्यसको राम्रो काम थाहा छ कि मैले चोरी खाएको थाहा थियो कि यो राम्रो काम होइन, तर थाहा थियो कि यसरी फोटो बनाएर डिलिट गर्नु फ्री फ्री चाहिँ भनेको डिलिट गर्नु म तालमा भएको भए के के भेट्थ्यो होला म।
मेरा बाबुले मलाई अलिकति सिक न कस्तो आएर काट्छ
आउनु थियो
घरको मान्छे टक्क भेट्नु बेलामा म त छैन मर्दैन बाउ छन्ड त हान्छ नि नभएपछि त्यो बाउमा
बच्चेले कस्तो भएको
रमाइलो हाम्रो सुत्दा एकदम ठुलो छ।
बुढीले यसरी भत्काउनु चाहिँ खाने केही पनि हुँदैन।
म त अकालवाला जस्तो लाग्छ जस्तो तिम्रो छ नि लगभग 90% मासु हरेका 90% मान्छे अकालै हुन्छ।
मलाई त एउटा थर्मस इलेक्ट्रिक थर्मस किनेको छु ब्ल्याक बर्डको। यतिखेर मलाई टक्क खाने बेला म उता जान्छु,
लास्ट।
म फेरि अर्को आयो
लाने
राम्रो रहेछ।
यहाँ जिम।
यो रुगाखोकी ज्वरो जस्तो उति त हाम्रो पायो यहाँ काठमाडौँ गइरहेको थिएँ कि म अरूको मान्छे आएको भयो। छ त हाम्रो पसल खाइदिन्छ। तर मेडिकली गऱ्यो भने त्यतिखेर मैले एक दुई यहाँ हस्पिटल त्यहाँ माथि माटो तरकारी ल्याएपछि साग्ने यताउता गर्नु भयो। 1.5 लाख रुपियाँ दिएको थिएँ खर्च गरेँ मैले, 1.5 लाख 1.5 लाख थियो। अहिले मसँग होइन, ठिकै हो, त्यो बच्चा मामाले गरेको त्यो घरको त रोटी खाएको त्यहाँबाट मैले यताउता कहाँबाट मैले 1.5 लाख रुपियाँ।
बच्चाहरूको के राम्रो सानो बनाएर सिकाइदिनु।
गर प्रत्येक त्यो खर्च हुँदैन कि अलिकति सेयर गरेर एक रुपियाँ पनि लाग्दैन, पैसा मात्र उ गर्ने। सुरुमा 250 जति लाग्छ, अनि डिम्याट दिनु पर्छ। पर्दैन, त्यो फ्री हो। त्यो सेकेन्डरी मार्केट म पनि गरेको छु, म त आइपिओ मात्रै गरेको छु। त्यो तिमीहरूले ब्याङ्कमा गएर सेकेन्ड थर्ड फोर्थ इयरमा गर्नुपर्छ क्या ट्रेड गरेर होइन। अहिलेदेखि भरे तिमीले आफूलाई खर्च खर्च छ नि, पछि भाइ बहिनी सबैलाई पर्ने खर्च वर्षभरि निकाल्ने। तिम्रो खर्च हुन्छ होला 30,000 महिना, वर्षमा सबैको निकाल्ने 30,000। पैसा आउँछ हुँदैन। जस्तै उसमा सेकेन्डरीमा जाने बित्तिकै त्यो इन्भेस्ट गर्ने मान्छे 1-1.5 महिनापछि हो आइपिओ बढेको। अनि त्यसको जस्तै आज बेच्यो भने पर्सि जति 3 दिनमा आउँछ। अहिले 5,000को सेयर 2 महिनाको हो, 1,000को 38,000मा बेच्या हो, मजाले ढुक्क भयो। अहिले त्यो पनि अनि त्यो अर्को 2 दिनमा 3500 बेच्यो भने अर्को सेयरलाई दिनु। बढ्नु पऱ्यो कि अहिले यो एफपिओ अस्ति भएको छ नि, 16,000को
के छ?
आइपिओ परे 4-5 गरिसकेको छ।
के चाउमिन कहाँ पाउँछ? धेरै तल जानु पर्दैन।
होइन, कोही अब हामी कहीँ बिहे भएको पार्नु पर हामी सँगै एउटै ठाउँमा त छौँ त, एउटै इन्फ्रास्ट्रक्चर काम गर्ने एउटै घर, मेरो घर त टाढो छ, त्यो थाहा छ। ए ऊ त्यो ललित सहकारीमा काम गर्थ्यो पहिला, ऊ चाहिँ अहिले यो त त्यही हेमराज आएको फोटोग्राफर फेरि बनाऊ।
ए माउस।
मैले ढेक्क सबै पिट्थेँ कि।
के
नहान्नु होला कि दाइ। लास्टमा जापानवाला केटामा केटीले बिहे गर्यो, मलाई देखिन्छ र भन्दै कि केटीहरू त्यस्तो हुन्छ क्या। भाइ यार साँच्ची।